हेलो एभ्रिवान, आज हामी क्लास 9 को च्याप्टर 1 साइन्टिफिक स्टडी पढ्छौँ। यसमा हामी आजको भिडियोमा साइन्स के हो, त्यसको फिल्डहरू के हो, त्यसको बारेमा पढ्छौँ। सुरु गरौँ। सबभन्दा पहिला साइन्सको डेफिनेसनबाट। साइन्स सबैजनाले सुन्नुभएको होला। अफकोर्स साइन्स च्याप्टर नै, साइन्स बुक नै हामी पढिरहेछौँ। साइन्स के हो? साइन्स एउटा किताब हो, सही छ। साइन्स एउटा किताब हो। कस्तो किताब हो? साइन्स एउटा त्यस्तो सब्जेक्ट हो, त्यस्तो किताब हो जसमा हामी यो दुनियाँमा जति पनि नेचरमा, हाम्रो आसपासमा जति पनि फिनोमेना हुन्छ, जति पनि क्रियाकलाप हुन्छ, जे पनि हुन्छ त्यसको बारेमा पढ्छौँ, साइन्टिफिक स्टडी गर्छौँ, डाटाको स्टडी गर्छौँ। मात्र अन्हारमा तीर मारेर होइन, ठिक ठिक रिजनिङ दिएर कि यो भयो यसको कारणले, यो भयो यसको कारणले, मतलब ठिक ठिक रिजनिङ दिएर आफ्नो वरिपरिको सम्पूर्ण जति पनि इभेन्ट हुन्छ, जति पनि फेनोमेनन हुन्छ, त्यो सबलाई एक्सप्लेन गर्छौँ भने त्यो कसमा पर्छ? साइन्समा। भने साइन्स के हो? हेर्नु, the study about natural phenomenon. Natural phenomenon, नेचरमा जुन फेनोमेना हुन्छ, नेचुरल फेनोमेनन जुन हुन्छ नेचरमा त्यो, and its systematic study with proven fact। भने कुनै फ्याक्ट हुनुपर्छ या फिर कुनै डाटा हुनुपर्छ। त्यो हिसाबले यदि कुनै पनि चिजको स्टडी गर्छौँ हामी त त्यसलाई साइन्समा इन्क्लुड गरिन्छ। मतलब मोटामोटीमा यो साइन्स भनेको हाम्रो जुन क्युरियोसिटी हुन्छ नि कि यो किन भयो, त्यो किन भयो, त्यसलाई जवाब दिने एउटा जरिया हो। त्यही मात्र साइन्स हो, त्योभन्दा बढी केही होइन। त त्यो कसरी जरिया, मतलब हाम्रो क्युरियोसिटीलाई शान्त गर्न सबभन्दा बेस्ट तरिका यही छ कि जुन इभेन्ट हुन्छ त्यसलाई राम्रोसँग एनालाइज गर्ने, त्यो सम्बन्धी रिसर्च गर्ने, डाटा राख्ने, फिक्स फिक्स डाटा राख्ने, ठिक ठिक डाटा राख्ने, अनि त्यो हिसाबले हाम्रो क्युरियोसिटी जवाब दिइदिन्छ। त त्यो साइन्समा पर्छ। हुन्छ। अब साइन्समा धेरै कुरा पढ्न सक्छ। अब नेचरमा कति कति इभेन्ट हुन्छ, धेरै कुरा पर्छ साइन्समा। अब त्यो सबैलाई एकैचोटि पढ्न बैठ्यो भने त्यो पोसिबल छैन। त जुन सबैजनाले गर्छ, मतलब कुनै पनि प्रब्लम हुन्छ, कुनै पनि ठुलो एउटा प्रब्लम हुन्छ नि, त्यसलाई सानो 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 टुक्रामा पारेर अनि एउटा एउटा टुक्रा सल्भ गर्छौ नि, अनि पछि गएर पुरा टुक्राले जोडिदिन्छौ, त त्यो कुनै काम आरामले भइहाल्छ। जस्तै म इक्जाम्पल दिइरहन्छु तिमीहरूलाई कि क्लासिफिकेसन अफ लिभिङ बिइङ्स, योभन्दा अगाडि च्याप्टर 2 मा छ लिभिङ्स। यो धेरै स्टुडेन्टलाई हार्ड लाग्छ, किन? किनभने यसमा रट्ने कुरा धेरै छ। त यसलाई कसरी पढ्ने त? हार्ड जुन छ त्यसलाई सानो सानो टुक्रामा पढ्ने। सबभन्दा पहिला क्लासिफिकेसन के हो त्यो बुझ्ने, त्यसपछि त्यो क्लासिफिकेसन कसरी गरिन्छ त्यो बुझ्ने। एक दिन क्लासिफिकेसन के हो त्यो बुझ्ने, अर्को दिन त्यसको अघिल्लो दिन क्लासिफिकेसनमा के के पर्छ त्यो बुझ्ने, अर्को दिन मोनेराको मात्र याद गर्ने, अर्को दिन प्रोटिस्टाको मात्र याद गर्ने, फेरि अर्को दिन फङ्गाई, त्यसपछि प्लान्टी, त्यसपछि एनिमालिया। यसरी एउटा एउटा गरेर पढ्यो भने आरामले सबै कुरा भ्याइहाल्छ। र त्यस्तै साइन्सलाई पनि आरामले भ्याउनका लागि नै यसलाई अलग अलग ब्रान्चमा डिभाइड गरिएछ। त्यसको मध्ये तिनवटा मेन ब्रान्च हो, फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजी। सबजनाले नाम सुनेको होला। अब त्यसको मोटामोटी डेफिनेसन म बताइदिइरहेछु। फिजिक्स के हो? फिजिक्स भनेको त्यस्तो एउटा साइन्स हो जसले फिजिकल फेनोमेनाको बारेमा स्टडी गर्छ। कसको बारेमा? Physical phenomena. Physical phenomena. यसको नोट म टेलिग्राममा डालिदिन्छु, तल डिस्क्रिप्सनमा होला, त यो जरुरी छैन, म पुरा पुरा लेख्न जरुरी छैन। फिजिक्स फिजिकल फेनोमेनाको बारेमा जुन स्टडी गर्छ सब्जेक्ट, जुन साइन्सको एउटा ब्रान्च हो जसले फिजिकल फेनोमेनाको स्टडी गर्छ, त्यसलाई फिजिक्स भनिन्छ। फिजिकल फेनोमेना भनेको त्यही त्यो motion, force, energy, work, acceleration, त्यो सबै भइहाल्यो। जति पनि फिजिकल तेलबेलवाला कुरा छ त्यो सबै फिजिकल फेनोमेना आइहाल्छ। र त्यसलाई फिजिक्स भनिन्छ। अनि जसले फिजिक्स पढ्छ त्यसलाई फिजिसिस्ट भनिन्छ। फिजिसिस्ट, जसले फिजिक्समा स्टडी गर्छ, रिसर्च गर्छ, त्यसलाई फिजिसिस्ट भनिन्छ। जस्तै अल्बर्ट आइन्स्टाइन, हाम्रो अल्बर्ट आइन्स्टाइन त्यो फिजिसिस्ट थियो, न्युटन फिजिसिस्ट हो। त्यसपछि अरू को को भइहाल्छ, त्यो व्हिल चेयरमा बस्ने हकिङ, स्टिफन हकिङ, त्यो पनि फिजिसिस्ट नै हो। त त्यो भयो फिजिक्स। अब केमिस्ट्री के हो? केमिस्ट्री भनेको कम्पोजिसन, कम्पोजिसन भनेको के के, कुन चिज कुरा के केले बनेको छ, composition and properties of matter भनेको कुनै पनि म्याटर, म्याटर भनेको कुनै पनि चिज हो जसले ठाउँ गर्छ, मास हुन्छ त्यसको, पढेको हुनु होला म्याटर के हो। त कम्पोजिसन र प्रोपर्टिज अफ म्याटर भने यो बोर्ड छ, त्यस के केले बनेको छ, यसको प्रोपर्टी के छ, यसमा मार्कर लेख्न मिलिरहेछ तर व्हाइट चकले लेख्न पाउँदैन, त त्यसको प्रोपर्टी यो के केले बनेको छ, यो लोहा छ, यहाँ टिन छ, यो एउटा फलाम छ, अनि यहाँ यस्तै मतलब के छ, काठ छ, त्यो सबै कम्पोजिसन के हो, त्यसको प्रोपर्टिज के हो, त्यो सबको स्टडी गर्ने फिल्ड के भनिन्छ? केमिस्ट्री। यो पनि एउटा साइन्सको ब्रान्च नै हो। अनि केमिस्ट्री पढ्नेलाई के भनिन्छ? त्यस्तै जस्तै फिजिक्सलाई पढ्नेलाई फिजिक्स, केमिस्ट्री पढ्नेलाई केमिस्ट। केमिस्टको नाम सुन्नुभएको होला तपाईँले धेरैजना, जोन डाल्टन। जोन डाल्टन यसले एटमको यही खोज गरेको थियो। अनि त्यसपछि भयो मेन्डेलिभ, यसको नाम पक्का सुन्नुभएको होला। मेन्डेलिभ पेरियोडिक टेबल जुन छ त्यसमा सबै एलिमेन्टलाई मिलाएर 118 को 118 एलिमेन्टलाई मिलाएर राखिएको छ, त्यो मेन्डेलिभको then हो, ठिक छ त। मेन्डेलिभ, पेरियोडिक टेबल, जोन डाल्टन, त्यो सबै केमिस्टहरू हो। अब बायोलोजी, बायोलोजी के हो त? बायोलोजी भने कुनै पनि जिन्दा चिजलाई पढिरहेछौँ हामी, जिन्दा चिजलाई, लिभिङ बिङ्सलाई, त त्यो बायोलोजीमा परिहाल्छ। लिभिङ बिङ्सको स्टडीलाई नै के भनिन्छ? बायोलोजी। कुनै पनि जिन्दा चिज छ भने माइक्रोब्सदेखि लिएर ठुलो ठुलो एनिमलसम्म यदि कुनै चिज जिन्दा छ त्यसलाई बायोलोजीमा आउनुपर्छ। अनि त्यस्तै सेम बायोलोजी पढ्नेलाई के भनिन्छ? बायोलोजिस्ट। ठिक छ। बायोलोजिस्टमा को को पर्छ? सबभन्दा फेमस डार्विन। डार्विन इभोल्युसनको थ्योरी दिएको थियो। इभोल्युसन कसरी मान्छे बान्दरबाट मान्छे बन्यो, त त्यो हो डार्विन। त्यस्तै डार्विन मात्र अरू को को परिहाल्छ? डार्विन भइहाल्यो। त्यसपछि हाम्रो नेपालीको सन्दुक रुइत, सन्दुक रुइत हाम्रो नेपालीको हो। अनि यसले यति नै महान महान काम गरेछ नि, इन्ट्राओकुलर लेन्स लेखिदिएछु, इन्ट्राओकुलर लेन्स, यो एउटा लेन्स हो जुन हाम्रो नेचुरल आँखामा लेन्स हुन्छ नि, त्यसलाई निकालेर अनि यो लगाइदिन्छौँ। त्यसले के फाइदा हुन्छ नि, हाम्रो आँखामा के हुन्छ, नेचुरली छ, नेचर छ, कुनै गडबडीले गर्दा त्यो हाम्रो आँखामा जुन लेन्स हुन्छ जसले हामीलाई यो पुरा दुनियाँलाई हेराउँछ फोकस गरेर, त्यो नै खराब भइहाल्छ। अब त्यसको अपरेसन नि पहिला हुँदै हुँदैन थियो, तब सन्दुक रुइत आयो जुन एउटा बायोलोजिस्ट हो, आँखाको अफकोर्स लिभिङ बिङको स्टडी गर्छ त बायोलोजिस्टै भइहाल्यो। त्यसले इन्ट्राओकुलर लेन्स डिस्कभर गर्यो। त त्यो cataract surgery, cataract CAT, cataract surgery एउटा नाम हो सर्जरीको। क्याटारेक्ट सर्जरीबाट नि हाम्रो नेचुरल लेन्स हुन्छ जुन, त्यसलाई निकालेर अनि त्यो यसरी बनाएको इन्ट्राओकुलर लेन्स हालिदिन्छ। त्यसले के हुन्छ नि, हाम्रो भिजन फेरि क्लियर भइहाल्छ। त्यो सन्दुक रुइतले त्यस्तो महान काम गरेछ। त त्यो भएर तिनवटा मेन ब्रान्च। तर योभन्दा अरू अरू पनि ब्रान्च छ साइन्सको, यो तिनवटा मेन ब्रान्च भइहाल्यो। अरू अरू ब्रान्च पनि छ, जस्तै एस्ट्रोनोमी भइहाल्यो, एग्रिकल्चर भइहाल्यो। एग्रिकल्चर पनि एउटा ब्रान्च, साइन्सको ब्रान्च नै हो। एस्ट्रोनोमी, एग्रिकल्चर, जियोलोजी भइहाल्यो। जियोलोजी भनेको त्यही जमिन जमिनको स्टडी गर्ने। त यो जुन छ नि यो जियोलोजी, एस्ट्रोनोमी, यो सब कुरा एउटा मतलब फिजिक्स, केमिस्ट्री, बायोलोजीको तेलबेल हो। जस्तै यो एस्ट्रोनोमी हो त यसमा physics of star, chemistry of star, biology of aliens, यो सबै मिलाएर एस्ट्रोनोमी बनेको छ। त्यस्तै जियोलोजी भनेको physics of soil, chemistry of soil, biology of soil organisms, यो सबै मिलाएर, सोइल भनेको जमिन भन्न चाहिरहेको छु म, जमिनको त्यो सबै मिलेर जियोलोजी बनेको छ। भने फिजिक्स र केमिस्ट्रीको तेलबेल गरेर यो अरू अरू बनेको छ। त्यसैले यसलाई इन्टरडिसिप्लिनरी फिल्ड भनिन्छ। इन्टरडिसिप्लिनरी फिल्ड। इन्टर भनेको दुईटाको बिचमा, जस्तै इन्टरनेसनल भइहाल्यो दुईटा नेसनको बिचमा, त्यसै इन्टरडिसिप्लिनरी दुईटा डिसिप्लिनको बिचमा भनेको दुईटा फिल्डको बिचमा है। यो फिजिक्स, केमिस्ट्री, बायोलोजी मिलेर बनाएको छ, त्यसैले इन्टरडिसिप्लिनरी फिल्ड। त यो सबै जुन छ एस्ट्रोनोमी, एग्रिकल्चर, जियोलोजी, त्यो सबै इन्टरडिसिप्लिनरी फिल्ड भइहाल्यो। त त्यो भयो पुरा फिल्डको। अब म एउटा कन्सेप्ट दिनु चाहन्छु, मैले फिजिक्स, केमिस्ट्री, बायोलोजी तिनटैको डेफिनेसन बताएँ, ठिक छ नि। तर जब हामी फिजिक्स पढ्न पर्छौँ नि, त बिना केमिस्ट्री र बायोलोजीको त्यो हल्का हल्का अधुरा फिल हुन्छ। केमिस्ट्री पढ्न पर्छ त बिना फिजिक्सको बिना बायोलोजीको अधुरा अधुरा फिल हुन्छ। त्यस्तै बायोलोजी पढ्न पर्छ त बायोलोजी त बिना फिजिक्स केमिस्ट्रीको पढ्न सकिँदैन। त मतलब डेफिनेसन भलै बताइदिएँ कि लिभिङ बिङलाई स्टडी गर्ने बायोलोजी हो, तर लिभिङ बिङलाई स्टडी गर्छौँ हामी। लिभिङ बिङ यो मानिलियो एउटा ब्याक्टेरिया भइहाल्यो, एउटा लिभिङ बिङ भइहाल्यो। अब यसको स्टडी गर्छौँ त यसको यो जुन कभरिङ छ, माथि जुन कभर छ त्यसमा केही केमिकलले बनेको हुन्छ। र केमिकल जहाँ आइहाल्यो त्यहाँ के आइहाल्यो? केमिस्ट्री। त्यस्तै यहाँ जुन मेटेरियल हुन्छ त्यो डिफ्युजनबाट यो भित्र जान्छ, त त्यहाँ के आइहाल्यो? फिजिक्स। अनि यो यसको फ्लाजेला हुन्छ, यो यसरी यसरी ग्लाइडिङ मुभमेन्ट गर्छ, र त्यो पनि फिजिक्सैमा आइहाल्यो। भनेको बायोलोजी पनि केमिस्ट्री फिजिक्स पुरा मिलाएर नै छ। त डेफिनेसन भलै छ, तर तिनटै फिल्ड एक आपसमा इन्डिपेन्डेन्ट छैन, डिपेन्डेन्ट छ। एक आपसमा तिनटैजनालाई मतलब पुरा पुरा ओभरल्याप छ क्या। कुनै एउटा फिल्ड गायब भइहाल्यो त बाँकी फिल्ड पनि नाश भइहाल्छ, त्यस्तो छ। र त्यो भइहाल्यो फिल्ड र यसको साइन्सहरू छ। आज मात्र इन्ट्रोडक्सन गर्नका लागि यति भिडियो बनाइदिएँ। नेक्स्ट भिडियो म अरू त नेक्स्ट भिडियो हेर्ने के टपिकमा बनाउने। अनि यसको जुन नोट छ म टेलिग्राममा राखिदिन्छु, डिस्क्रिप्सनमा भिडियो राखिदिन्छु, त्यसबाट लेखेर अनि रट लिने नेक्स्ट भिडियो देख्नुभन्दा पहिला, ठिक छ? ल,